नि कता गयो?
हजुर?
ल यहाँ आऊ त।
किन?
ल आज के हो तिमीलाई थाहा छ?
हँ?
आज नाच्ने गाउने दिन भन्ने थाहा? के भन्छन् त्यसलाई?
ए,
तिज। तिज नेपालीमा नाच्ने गाउने, के आइमाई केटकेटी छोरी बेटी नाचिने गाउने गर्छन् नि, त्यसलाई तिज भन्छ। तिजको बेलामा मिठो मिठो दर खाने हैन, मिठो मिठो पकाएर खाने, यसो यसो गर्छन्। मम खै
काममा छैन।
काममा? ल
घरमा देख्नु भएन, अब काममा गएर कहाँ देखाउनु?
कसरी काममा? बिहान त यहीँ त्यो काम छैन भनिरहेको थियो त।
झुक्केर सिपिक गर्ने थियो भन्नुभएको थियो बिहान।
झुक्किएर नि कहीँ काम सिपसिपी गरिन्छ? झन् तिजको दिन काममा नजानु है, घर बसेर मिठो मिठो पकाएर खाउँला के गरौँला भनेको त।
के हो? मोमो।
ल अब हेर, पकाएर खुवाउन सकिएन, हेर मिठो मिठो म जान्दिनँ। अब तिमीलाई मनपर्ने मोमो, मोमो अब विदेशको जीवन टेकवे खाने, यी काममा जानुपर्छ, बिदा लिन नि पाइँदैन। उहाँ नेपालमा बस्नेले चाहिँ विदेशीहरूको जीवन खुब मजाको छ भन्ने सोध्छन्। यहाँ हामी चाडपर्वको दिन टेकवे खाएर बस्नु पर्यो, घर पकाएर खानु पनि पाइँदैन। यस्तो काम भन्यो दौड्यो के गर्यो, साथीभाइ यताउता रमाइलो गर्ने भन्ने फुर्सदै हुँदैन। यस्तै अब टेको तिमीलाई मोमो मनपर्छ नि, ओकेला अलि राम्रोसित गर, नआत्तिएन। अनि मोमोलाई झन् मैले आज काममा नजानु भनेको त किन त नि?
खै झुक्केर
ए बिहान चाहिँ मलाई सबै नाचेको फोटो हेर्दा हेर्दै दिक्क लाग्यो, मलाई त झ्याउ लाग्यो, योभन्दा बरु म त काममा जानुपर्छ क्या भनिरहेको थिएँ, त्यही भएर होला हो।
होला।
सबैको फोटो हेर्दा हेर्दै नाचेको गीत हेर्दा हेर्दै मलाई त बोर लाग्यो, यहाँ एक्लै मलाई त रुन मन लाग्यो, दिदी बहिनी आमा बुवा सम्झेर घर सम्झेर भनिरहेको थियो, त्यही भएर गएँ क्या काममा। काममा गएपछि बिजी हुने, त्यो पनि बिर्सिने, पैसा पनि आउने, म कम बाटेको कि तिम्रो मम्मी लास्टै के तिजको दिन त नजानु नि।
मोमो कस्तो हो? मोमो कस्तो हो?
मम्मी अनुसारको छोरी भए त हुन्छ, छोरी फेरि साह्रै सोझी पऱ्यो, तिज भन्ने पनि थाहा छैन आज राम्रोसित।
हुन्छ।
यो खान्छौ तिमी? खान्छौ? ल मम्मी अनि कति बेला आउनु?
12 बजी।
12?
अँ।
फोन आएन त, फोन आएन, काम छोडेर हिँड्ने अरे भन।
कहाँ फोन?
तिजको दिन 10, 11, 12 बजीसम्म काम गर्ने। ल अब के खान्छौ तिमी? कोक खान्छौ कि के खान्छौ? ल यस्तै छ हाम्रो जीवन विदेशमा है। रमाइलो होला भन्ने नठान्नु होला, विदेशको जीवन एकदमै नरमाइलो छ। यो विशेष गरी चाडपर्वमा त यस्तो दुःख लाग्छ कि आफ्ना दिदी बहिनी, अझ अहिले तिजको बेलामा तिहारको बेलामा दिदी बहिनीहरू सम्झेर सँगै हुन नपाउँदा, दसैँमा चाहिँ आफ्ना बुवा आमाहरू सम्झिँदाखेरि, अरू अब एकादशी तिहारमा देउसी भैलो खेल्दा आफ्ना साथीभाइहरू सम्झिँदाखेरि यति नरमाइलो फिल हुन्छ। तर पनि हामी नेपालीको बाध्यता, कसैको रहर पनि होला, तर कसै धेरैको बाध्यता छ। हामी यसरी आएर यो आज तिजको दिन टेकुए खान परेको छ, यसमा अति नै दुःख लागेको छ। तैपनि सम्पूर्ण नेपालीहरूलाई विजया यो तिजको शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई। यो तिजको उपलक्ष्यमा हामी छोरी र मेरो तर्फबाट धेरै धेरै शुभकामना।